दिनभरि ठिकै थियो, तर बेलुका भएपछि हामी नानीलाई हस्पिटल किन लिएर जानु पर्यो, के भयो त्यस्तो कि एक्कासी राति खानासाना खाएर हस्पिटलै जानु पर्यो हामी, सबै कुरा जान्न चाहनुहुन्छ भने प्लिज हाम्रो भ्लगलाई लास्टसम्म हेरिदिनु होला। Hey guys, good morning and welcome back. Sorry, good morning भन्न आएछ, गुड आफ्टरनुन अनि welcome back to my new vlog, new day new vlog। हिजो मैले भ्लग स्किप गरेँ हिजोको दिनमा चाहिँ, किनभने हिजो केही पनि सुट गर्ने लायक थिएन। सो मैले हिजो केही पनि सुट गरिनँ। अनि हिजो रातिदेखि मेरो छोरी बिरामी भएर आज बिहानदेखि भ्लग स्टार्ट गर्नै पाएको थिएन। हिजो रातिदेखि ज्वरो आइरहेछ गाइस, खै राम्रोसँग खायो सुत्यो, राम्रोसँग खायो सुत्यो, तर राति 11-12 बजीतिर त जिउ हन हन तातेर अनि राति तर मेडिसिन चाहिँ खुवाइनँ, भोलिपल्ट के आज बिहानदेखि खुवाउन थालेको, बिहान खुवाएँ अनि त्यसपछि अहिले 2 बजिरहेको छ, अहिले खुवाएँ। अनि अब फेरि अहिले त खासै छैन, अहिले औषधि खुवाइनँ मैले। बिहान 6 बजीतिर खुवाएँ, त्यसपछि 11 बजीतिर खुवाएँ, अनि अहिले चाहिँ खुवाएको छैन। अहिले जिउ त डाइरिया पनि भयो गाइस आज, के अरे एकचोटि नानीलाई पखाला लायो, पानी पानी टोइलेट गरी लङ टोइलेट, अनि रोगको रहेछिन् रोगको रहेछिन् बिहानदेखि। म त अनि केही गर्नु पाएको छैन, अनि केही ब्लग पनि केही सुट गर्न पाएको छैन। माम चाहिँ बसाले भर्खर। अनि जीवनजल घोल्नलाई चाहिँ यहाँ पानी तताइरहेको छु। जीवनजल घोल्ने, फेरि मेरो छोरीले पानी खाँदिनन् कि, पानी भनेको दिनभरिमा 10-20 ml पनि खाँदिनन् कि पानी चाहिँ। अनि के गर्नु के गर्नु गाइजु, जीवनजल चाहिँ कसरी खुवाउनु अनि यसलाई? तिमी जीवनजल खाने कि नखाने भन त? आँखा सुनिसक्यो मेरो राजकुमारीको, आँखा गाडिसक्यो, भित्र गइसक्यो। किन बिरामी हुन्छौ तिमी? किन यता हेर त राजकुमारी, यता हेर्नुहोस् त, यता हेर्नुहोस् न, यता हेर्नुहोस्, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, यता हेर्नुहोस् न, कुची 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 कुची। किन बिरामी हुन्छौ तिमी? मलाई कति चित्त दुख्छ, कति दुःख लाग्छ। Why are you becoming ill? यहाँ चाहिँ जाउलो बसालेको छु अनि पानी तातिसक्यो। मैले प्रायः जीवनजल बनाउने बेला पानी तताएरै युज गर्छु कि, तताएर अब एकछिन यसलाई सेलाउन दिन्छु, सेलाउँछ अनि बल्ल यसमा जीवनजल घोल्छु अनि त्यसपछि नानीलाई दिन्छु। अब यसलाई छोपिदिनु पऱ्यो नि त, फेरि केही किरा सिरा पर्ला। अब एकछिन सेलाओस्, एकछिन पछि नै। अघि भर्खरै पानी खाएको थियो, मैले बोतलमा राखेर खानिदिएको थिएँ, अनि त्यही भएर एकछिन पछि नै अब जीवनजल अलिक पछि नै खाओस्, अलिक पानी सेलाउँछ नि बल्ल घोल्छु म। घाम चाहिँ लागेको छ आज, घाम लागिरहेको छ बाहिर, जाउलोमा पनि सिटी लागिसक्यो। अघिदेखि रोइरहेको थिइन् गाइस, अहिले अनि मोबाइल क्यामेरा अन गरेपछि चाहिँ चुप लागेर बसिन्। म त क्यामेरा अन गरिराखौँ कि क्या हो जस्तो भइरहेको मलाई। सानवी, ए सानवी, एकछिन ज्वरो नाप्नु पऱ्यो कति छ यसको। सो ज्वरो नापी हेरेको धेरै त रहन्छ, 100 चाहिँ छ। 100 त खास बच्चाहरूको त नर्मल नै हो। मेरो फुच्चेको टाइममा हुन्थ्यो भाइ, फुच्चेले यति धेरै ज्वरो आउँथ्यो, कतिचोटि हामी अस्पताल रातिको 2 बजे होस् कि 12 बजे होस् कि है, उसलाई ज्वरो त 103, 104 भन्दा 104 त होइन, 102, 103, 104 पनि पुग्थ्यो के, घट्दै नघट्ने भने ज्वरो। अन्त हामी त्यही राति अब फर्स्ट बच्चा, अब फर्स्ट चाइल्ड जसको पनि स्पेसल नै हुन्छ, प्लस केही पनि थाहा हुँदैन, अनि बच्चाहरूको नर्मल हो त्यति त, त्यही पनि हामी कुदिहाल्थ्यौँ कि ज्वरो त्यस्तो धेरै आयो भने, 104 भन्दा धेरै आयो भने राम्रो होइन भन्छ नि त, अनि त्यही भएर हामी कुदिहाल्थ्यौँ कि फुच्चेको टाइममा चाहिँ। नानीको टाइममा चाहिँ अब जस अलिक घरमै पहिला ट्रिट गर्छौँ, अनि त्यसपछि मेडिसिनहरू खुवाएर अनि त्यसपछि अब ठिक भएन भने बल्ल नानीलाई हस्पिटल लाने गरेको छ। अनि जस सुरुमै चाहिँ लग्दैन हामी। अनि 100 छ, अब हिजो रातिदेखि ज्वरो आइरहेछ, अनि औषधि छ खाइरहेछ अहिले, दुध छोपेरै खाँदैन भने। अनि त्यसपछि हेरौँ अब के हुन्छ।
रोगको रहेछ, रोगको रहेछ भने बिहानैदेखि। उ हेर त, को हो यो? को हो उहाँहरू, को हो? हेर त, अङ्कलहरू, आन्टीहरू, दादाहरू, दिदीहरू। उता हेर न, हाई गर्दै त, हाई। गुजी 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 गुजी। अघि मोबाइल अन गरेको एकछिन त चुप लाएर बसेको थिएँ, अनि म त यसो अब खेल्छिन् होला भनेर मोबाइल अन गरेको, मानेन, फेरि रुन थाली। ओइ गुजी गुजी गुजी, ऐ गुजी गुजी गुजी, डिङ्क टिक डिङ्क टिक डिङ्क टिक डिङ्क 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 डिङ्क। तिमी रोएपछि म मम्मी पनि रुन्छु नि फेरि, थाहा छ कि छैन? तिमीलाई थाहा छ कि छैन? मम्मा पनि रुन्छु नि त, होइन? खुट्टा उचालेर बसिरहेको छिन्। ल हेर त, हाई गरिदिउ, हाई गरिदिउ, हाई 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 हाई, म बिरामी छु। नमेश्वर। यसलाई घुमाउनु पर्छ अब बोकेर, घुमाएपछि बल्ल चुप लाग्छिन्, बस्दिनन्। अब बिरामी भएपछि भुइँमा बस्दै बस्दै बस्दिनन् के, यसरी बोकेर घुमाइराख्नुपर्छ। म अनि माम कसरी बनाउने भन त? माम नखाने, माम बनाउनु पऱ्यो नि मम्माले। ए मेरो कपाल, मोबाइल झऱ्यो भने स्ट्यान्ड त्यहाँ छ, तर स्ट्यान्ड खोल्न मलाई झ्याउ लाएर यतिकै झ्यालमा राखेको। यसलाई यसरी काखमा लिएर घुमाइराख्यो, झुलाइराख्यो भने चाहिँ राम्रो लाग्छ होइन बिरामी भएको बेला। नभए त रोएर भुइँमा लिएर बसेकै हुन्छ कि। बिरामी भएको बेला अलिक प्याम्परिङ खोज्छिन्, केही छैन। गुजी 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 गुजी। तिमी किन बिरामी हुन्छौ? मेरो क्युटी पाई किन बिरामी हुन्छ? बिरामी हुनु हुँदैन नि त। मेरो क्युटी पाई बिरामी किन हुन्छ? बिहान 6 बजे खायो औषधि, त्यसपछि 11 बजे खायो, 12 बजे खानुपर्ने हो। अब खुवाइदिउँ कि के गरौँ कि म त? 11 12 1 2 3 4 घन्टा मात्रै भइरह। 100 छ, फेरि खाना मान्दिनन्। खाना औषधि खुवाएपछि ज्वरो कम भएपछि चाहिँ खाना खान्छिन्। यसरी ज्वरोमा त रन्किँदा त कहाँ मामै खाँदिनन्। कुचु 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 कुचु। पापाले कल गर्ने हस्, पापाले कल गर्ने, सोध्ने हस्, मेडिसिन खाउँ कि नखाउँ भनेर। हिजो उहाँ बाथरुम जाँदाखेरि अल्झाएर चुडाइहालिन्, चेतिहालिन् लुगा। अनि लुगा हिजो खोलिदिएकै छैन, आज अब दिउँसोतिर खोलिदिन्छु अनि सिलाइदिन्छु म। दिउँसोतिर खोलेर सिलाइदिन्छु म लुगा मेरो छोरीको। हेरौँ के छ कसो छ। अब बुढोलाई फोन गर्छु पहिला, अनि त्यसपछि सोध्नु पऱ्यो औषधि के गरौँ। कस्तो लोसे भइरहन् के, लोसे भइरहेछिन्, नभए खेल्छिन् कस्तो मजाले, एकछिन पनि बस्दिनन्। मेरो रानी बेटी। पापाले कल गर्ने। गीत सुनेर गोलो गोलो घुम, माथि माथि उफ्र।
ए माथि माथि उफ्ला, ए माथि माथि उफ्ला। यो के हो? यो के हो? यो सोनुमाको के हो? मेडिसिन हो। 0.7 ml खुवाउनु पर्ने, 1 छ। भइसक्यो, भइसक्यो, फिनिस भइसक्यो। अलि अलि भइसक्यो। मेरो बच्चा ज्ञानी छ। मेरो बच्चाहरू त कति ज्ञानी छ भन्दै त त्यहाँ अङ्कलहरूलाई सबैलाई भन्दै त, अङ्कललाई, आन्टीलाई, दिदीलाई, दादालाई। अलि अलि अलि। ल के खाने त अब? के खाने? अब जीवन, अब हामी जीवनजल घोरी घोरी जाने हस्। हामी जीवनजल घोर्ने हस्। मेरो छोरीले अब जीवनजल खाइदिन्छ हस्। अनि डायरिया भएछ नि त होइन, वान टाइम छिची गरेछ नि पातलो। Clean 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 clean. यता हेर न, यता हेर न, यता हेर, म के गर्दैछु। ए clean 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 clean, ड्रपरलाई clean. अब ठिक भइहाल्छ। अब मेरो छोरी एकैछिनमा खेल्छ, म देखाउँछु उहाँ सबैजनालाई। भन त, अब म एकैछिनमा कस्तो मजाले खेलेर देखाउँछु, हेर त, हेर्नुहोस् त। अब म एकैछिनमा यति राम्रोसँग खेल्छु नि, अब ज्वरो ठिक भइहाल्छ होइन। अब है दिनभरि आज काखको काखमै लुगा निकाल्नु पर्यो, लुगा निकाल्नु पर्यो गाइस, लुगा निकाल्नु पर्यो। मौसम एकदम दामी भइरह। घिरौला पनि हामीले तिनवटा चारवटा टिपेर खाइसक्यौँ। यो पनि ठुलो भइसक्यो, यसलाई पनि खाइदिनुपर्छ अब। एक दुई, यहाँको चाहिँ मैले खाएँ, उहाँको भाउजूले खानुभयो दुई। अनि त्यसपछि एउटा अर्को पनि थियो, कहाँ गयो त्यस चाहिँ? तिनवटा थियो हामीले खाएको, तर खै कता गयो कता गयो। लुगा निकाल्छु गाइस। परदेसिया लौचा खसी त गयो, एक खसी त गयो, एक खसी त गयो। छोड्द। पानी पर्ला जस्तो भयो। सानी, ए सानी, ए छानी रे छानी, पानी पऱ्यो भने लुगा भिज्छ, पानी परेपछि सबै लुगा भिज्छ। अय्या कति गाह्रो हुन्छ है एउटा हातले। उठाएर भ्याइसक्यो गाइस। एउटा हातमा बच्चा, एउटा हातले काम गर्नुपर्छ, यस्तो गाह्रो हुन्छ नि मलाई। आऊ यो कहिले फोहोर लिन आउने हो र यो फालिदिने हो भनेको जुत्ताको बोराहरू। अझ यहाँ दुइटा रेडी हुन लागिसक्यो घिरौला, देखाएको छ कि छैन? आऊ कति हावा चलेको है छोरी? आप्पु ज्वरो आएको बच्चालाई चिसो हुन्न? ओइ राजकुमारी, ओइ राजकुमारी, ज्वरो आएको बच्चालाई चिसो हुन्न? औषधि खाइसक्यो, ठिक हुन्छ एकछिनको लागि।
जीवनजल घोल्छु भनेको पानी त धेरै नै तातो रहेछ, अहिलेसम्म भाप निस्किरहेको रहेछ। सो एकछिनपछि घोल्नु पर्ला, जाउलो बनाउनु पर्यो। छोरीको खाना मान्छन् कि मान्दैनन्। औषधि खुवाएपछि यतिको खेल्ने चाहिँ हुन्छन् मेरो छोरी। सान्वी, सान्वी, माम मिठो हुन्छ? सान्वी, जाउली माम मिठो हुन्छ? अबुई, यहीँ आउँछिन्। जाउली माम मिठो हुन्छ कि नै? आमो नि त त्यहाँ खेल्नु हुँदैन, अब मम्मासँग आइहाल्यो। एकछिन चाहिँ खेलिन्, अब जाउलो खुवाइदिन्छु। अहिले ट्याक्क औषधिको त्यो असर गरेर हुन्छ नि त, अनि अलिकति खेल्छिन् कि एकछिन जति चाहिँ, अनि खाएर सुत्न मन लाग्यो सुत्छिन्। अनि फेरि उठेपछि फेरि जिउ तात्छ, सुतेपछि जिउ तातिहाल्छ फेरि, अनि फेरि रुन स्टार्ट। अब चाहिँ चिसो बढिसक्यो काठमाडौँमा, मोजा ल्याउनु पर्ने भएछ अब छोरीको। यो टाइलमा खेल्छ नि त नानी जहिले, म खाना पकाएर आउँछु यहीँ खेलाउँछु, यताउता छोड्न मलाई आफै मन लाग्दैन कि, अब कतिखेर कहाँ लड्ला के होला होइन। सो अब टाइलमा त चिसो हुन थाल्यो बच्चालाई, अब त्यसले पनि ज्वरो सोरो अब धेरै लाग्छ नि त। अनि अब म मोजा ल्याउँछु गाइस। यसको मोजा थियो अस्ति एउटा खुट्टाको लाएर आएँ, एउटा खुट्टाको कहाँ हराइदियो थाहै छैन, खसाइदियो बाइकबाटै। अनि अब लिएर आउँछु म मोजा, अनि छोरीलाई खेलाउँछु यहीँ। अब खेल्छ यहीँ खेल्छ छोरी, अनि के गर्नु त अब होइन, यहीँ खेलिरहेछ ऊ। ए सान्वी, बिहान पापाले अफिसबाट छिटो छिटो आउनु भनेको हो, हो कि होइन भन त? अब नि तैँले मम्मासँग नबोल्ने। अँ मम्मासँग। अनि ऊ खाने कि नखाने सान्वी? के भन्छ, जीवनजल खाने कि नखाने? खाने है, जीवनजल खाने सान्वी? रे। अनि जाउली माम ना के हो? अनि जाउली माम खाने कि नखाने सान्वी? ओइ सान्वी, ओइ सान्वी, जाउली खाने कि नखाने? जाउली माम, जाउली माम कसले खान्छ बिटु? मम्माले? अब जाउली माम मम्माले खान्छ हो, जाउली माम मम्माले खान्छ। अनि सान्वीले के खान्छ त? चिची माम? कति चिसो रहेछ भाइ यो टाइल, अनि यत्तिकै उभिएछ, अनि चिसो नलागेर त। अब हजुर हजुर, बिहान पापाको काखमा बसेर पापासँग के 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 गफ गर्दै थिइन्, यस्तै बोल्दै थिइन्। अब जस बोल्न खोज्छ, कुरा गर्न खोज्छ हामीसँग। सान्वी, ए सान्वी, हजुर भन्नुहोस्, हजुर भन्नुहोस्। जाउली माम खाने नखाने? जाउली माम मिठो हुन्छ, जाउली माम खानुपर्छ भन्नु, जाउली माम खानुपर्छ। सोना, ओइ सोना, चलो उधर रुममा चलो, यहाँ चिसो हुन्छ, ज्वरो आएको बच्चा, उसलाई फेरि यहीँ खेल्नुपर्छ। हम तो नहीं भोकेंगे। सान्वी आइताली भोक लागेर मन लागिसक्यो, खाजा बनाउन दिने होइन, अब कसरी खानु खाजा? भइसक्यो खाजा खाने टाइम। अनि खाजा के खाने के खाने कन्फ्युज भइरहेको थियो, भोक पनि लागिरहेको थियो यत्रो ठुलो जोडले। अनि तराईको मान्छेको स्पेसल के हुन्छ, भात। अनि भात बसालेँ, तातो तातो भात। यहाँ अहिलेसम्म धुवा निस्किरहेछ, तपाईँहरूले देख्नु भएको छ कि छैन भात। अनि यसमा चाहिँ मैले के के गरेँ भन्दाखेरि नुन हालेँ, अनि त्यसपछि तोरीको तेल हालेँ, तेल अलिक बढी भएछ, घिउ भएको भए घिउ हाल्थेँ, घिउ अलिक सकिरहेको कि त्यही भएर घिउ चाहिँ हालिनँ। सो नुन अनि तोरीको तेल अनि अन्डा। योभन्दा मिठो खाजा तराईको मान्छेलाई अरू के पनि हुँदैन, मोमो चाउमिन फेल हुन्छ यसको अगाडि। अब टक्क यसको खाने तरिका पनि म बताउँछु तपाईँहरूलाई। अब यसरी मोलिसकेँ होइन, नुन ठिक छ कि छैन टेस्ट गर्छु। अनि यसरी यसरी थोपिदिने, नसेलाओस् छिटो भनेर। अनि यसरी के थोरै लिने थोरै लिने, बेस्ट।
नुन ठिक्क छ, तेल चाहिँ बढी भएछ। So this is the best खाजा एभर। नानी सुतिरहेको छिन्, त्यही मौका पारेर म र छोरो आज के खाने के खाने, चौचौ खानै मन लागेन, अनि अरू केही चिज बनाउन झ्याउ लाग्यो। सो सबसे इजी भात पकायो, तातो तातो भात कुकरमा सिटी लगाइदियो, अनि त्यसपछि अन्डा। वाह यम्मी गाइस, यम्मी। यो भएको भए झन् मजा आउँथ्यो यार। ट्राई गर्नु होला तपाईँहरू पनि। This is the best thing. मेरो छोरोले पनि फर्स्ट टाइम ट्राई गर्न लाख, तर म सिकाइदिन्छु। ऊ नानी पनि उठिसकिन्। पहिला भात ल्याउ न, यसरी भात मलाई त यसरी गर न, यसरी गर न, भात यसरी गर न, अन्डा खाएर बिजी हुन्छ। भात यसरी गर न, गोलो बनाऊ। अब त्यसमा अन्डा हाल ल,
यसरी हुनुपर्छ।
अनि खाऊ
दिनु मलाई।
ल, खा खान पुरै एकैचोटि। अनि स्टार्ट भयो यहाँबाट अनएक्सपेक्टेड कुरा, एकदम मनदेखि नै नचाहिएको कुरा। खाजासाजा खाए, ए सरी, खानासाना खाएर हामी सुत्न लागेको थियौँ। अनि त्यसपछि नानीको ज्वरो घट्दै घटेन, घट्दै घटेन, 103 102 भन्दा कमै भएन के। अनि त्यसको भोलिपल्ट, फेरि भोलिपल्ट बुधबार, बुधबार फेरि पाटन हस्पिटल बन्द हुन्छ टोटल्ली। अनि त्यही भएर हामी इमर्जेन्सीमै गएर फेरि युरिन इन्फेक्सन हो कि भनेर शङ्का भयो हामीलाई चाहिँ नि। अनि सुसु गर्दाखेरि नानी जहिले रुने के हिजोदेखि नै। अनि रुँदाखेरि त अब पोलेर रुने होला या दुखेर रुने होला जस्तो भयो। अनि इन्फेक्सन भएको भए त गाह्रो हुन्छ। सो हामी हस्पिटल लाने डिसाइड गऱ्यौँ। हस्पिटल पुग्दा त यति भिड, यति भिड होइन त्यहाँ हस्पिटलमा भिड त। अनि बल्ल नानीको पनि सबै फर्स्टमा त युरिन चेकअप गराउनु भयो डक्टरले। अनि त्यसपछि मेडिसिन चाहिँ राखिदिनु भयो दिशा गर्ने ठाउँबाट। अनि अलिक कम भएको थियो ज्वरो। अनि त्यसपछि ब्लड टेस्टहरू पनि गराउनुपर्छ भन्नुभयो ज्वरो नघटेर। अनि ब्लड टेस्टको लागि ब्लड निकाल्नलाई यस्तो क्यानुला लगाइदिनु भयो। क्यानुला लगाउँदा त नानी रोएर, म आफै पनि रोएर, सबैजना मलाई हेरेर बसिरहेको थियो। रोएको देखेर कस्तो रुन आयो क्या मलाई पनि। म त फेरि नानीको त बच्चाहरू केही दुःख देख्नै सक्दिनँ भने आमालाई रुन आइहाल्छ, म मात्रै होइन जुनै पनि आमालाई रुन आइहाल्छ। अनि बल्ल बल्ल सबै ब्लड दिएर युरिनहरू दिएर अनि एकछिन सुतेँ। अनि यसरी बेडमा सुताइदिएको थिएँ मैले। अनि त्यसपछि निन्द्रा लागिरहेको थिएन कसैलाई पनि। उसको पापा पनि मोबाइल चलाएर बसिरहनु भएको थियो, म पनि एकछिन मोबाइल चलाएर बसिरहेको थिएँ। नानी चाहिँ सुतिरहेको थिइन् त्यतिखेर। अनि उठेपछि चाहिँ यताउता घुमाउने उ गर्ने, उसको पापा पनि अब कहिले उसको पापाले लिएर जानुहुन्थ्यो घुमाउनलाई, घरि म लिएर जान्थेँ। अनि त्यसपछि डक्टरले फेरि कल्चरको पनि रिपोर्ट चाहिन्छ, कल्चरको पनि अब टेस्ट गर्नुपर्छ भनेर फेरि दोहोऱ्याएर हामीले युरिन टेस्ट गर्न दियौँ। अनि त्यसपछि कल्चरको रिपोर्ट चाहिँ अब 2-3 दिन टाइम लाग्छ अरे आउनलाई। अनि त्यसपछि त्यो रिपोर्ट लिएर चाहिँ हामी ओपिडीमा जान्छौँ देखाउनलाई डक्टरलाई। सो हिजो चाहिँ हामी 4 बजीतिर डिस्चार्ज भएर आयौँ। अनि फ्यान चलिरहेको थियो कि त्यहीँ, यति गर्मी भइरहेको थियो त्यहाँ, फेरि मान्छेको भिड भएर पनि होला। अनि गर्मीले गर्दा नानीलाई त यतिकै पनि गाह्रो हुन्छ। अनि उसको पापाले बाहिर बाहिर घुमाइरहनु भएको थियो। अनि मैले चाहिँ यसो अब अलिकति भिडियो बनाइहालेँ। उनीहरू बाहिर थियो, कोही पनि थिएन, सुतिरहेको थियो सबैजना। रातिको त्यतिखेर 3 बजिसकेको थियो। अनि त बाहिर लग्यो, उता लग्यो, भिडियो बनायो, यताउता गऱ्यो, अलिअलि मेमोरीको लागि या ब्लगको लागि भनौँ, जेको लागि भन्दा पनि भइहाल्यो। अनि त्यसपछि कोही पनि थिएन, भूत जस्तो हामी त आमा छोरी मात्रै बाहिर उभिएर यसो त्यत्रो मान्छेको अगाडि अब अलि अलि अप्ठ्यारो लाग्छ त्यस्तो सार्वजनिक ठाउँमा मोबाइल उठाएर भिडियो खिच्न अलि अप्ठ्यारो पनि लाग्छ। प्लस त्यहाँ दिँदैन पनि के, गार्ड दिदीले कराउनु भयो, भाइ फोटो नखिच्नुहोस् न, भिडियो नबनाउनुहोस् भन्नुभयो। अनि त्यही भएर त्यहाँ बनाउने कुरा भएन। अनि जहाँ सुनसान थियो त्यहाँ गएर बनाइरहेको थिएँ मैले चाहिँ। अनि यता प्राइभेट क्लिनिक थियो, प्राइभेटको पाटनको दुईवटा छ, यतातिर चाहिँ सरकारी हो अनि यता चाहिँ प्राइभेट हो के। अनि नानीलाई चाहिँ मैले प्राइभेटमै चेक गराउने गरेको थिएँ, तर अब बुधबार बन्द हुन्छ भनेर चाहिँ हामी इमर्जेन्सीमा गएको के, किनभने इमर्जेन्सीमा नगएको भए चाहिँ भोलिपल्ट अर्कै हस्पिटल जानु पर्थ्यो। त्यही भएर चाहिँ बरु इमर्जेन्सीमै गएर देखाएर ल्याऊँ, छिटो पनि हुन्छ। इमर्जेन्सीमा गएपछि फेरि सबै टेस्टहरू छिटो पनि हुन्छ नि त।
सो चेकअप गरायौँ नानीलाई। अनि त्यसपछि घुमायौँ एकछिन, घुमिन्, खेलिन्, खेल्न त खेलिनन्, रोइन्।
3 बजिसक्यो, अहिलेसम्म रिपोर्ट आएको छैन।
अलि घुमाएपछि चाहिँ मानिन्, लिएर बस्दा चाहिँ रुनी।
ब्लड रिपोर्ट आउनु बाँकी छ नानीको।
अनि त्यसपछि अब डक्टरले रिपोर्ट आएपछि ब्लड रिपोर्टहरू आयो।
होइन, तिम्रो ब्लड रिपोर्ट आउन बाँकी छ।
अनि खासै केही पनि छैन, डराउनु पर्दैन, त्यसो धेरै इन्फेक्सन चाहिँ छैन, त्यही सिटामोल खान दिनु, त्यसैले ठिक भइहाल्छ भन्नुभयो कि।
बल्ल एकछिन अब अलि खेल्ने मुडमा छिन्। अघिदेखि रोएर क्यानुला निकालेकै छैन।
अनि सिटामोल त हामीसँग अलरेडी घरमै थियो।
कहाँ जाने, कहाँ जाने सुन, कहाँ जाने?
अनि त्यसपछि हामी त्यहाँ लिएनौँ। अनि कल्चरको रिपोर्ट त 3 दिनपछि त अब उसमै जानुपर्छ, ओपिडीमै जानुपर्छ।
आज रातभरि हस्पिटलमै बसाइ भयो हाम्रो। कहाँ जाने भन्नु त?
सो अब सबै गरेर नानीलाई ज्वरो कम भएको थिएन, मेडिसिन लियौँ, घर फर्किन लाग्यो।
पाटन हस्पिटलको गेट।
अनि त्यसपछि फर्किने बेला चाहिँ मैले खासै केही पनि रेकर्ड गरिनँ। अलिअलि यो नाइट भ्यू यता हस्पिटलबाट बाहिर आइसकेपछि चाहिँ अलिअलि खिचेको थिएँ मैले। यस्तो सुनसान थियो, जावलाखेलको रोड हो यो। यो चाहिँ जावलाखेल यो जू अगाडिको स्मारक हो, स्ट्याचु भनौँ न। अनि त्यसपछि घर आयौँ। घर आउँदा आउँदा त 4 बजिसकेको थियो बिहानको। अनि त्यसपछि एकछिन सुतेको मात्रै के थिएँ, अनि फेरि नानी उठिहालिन् रुँदै। अनि त्यसपछि ज्वरो आएको रहेछ, अनि औषधि खुवाइदिएँ, अनि फेरि सुताइदिएँ। सो गाइज, हिजोको भ्लग यस्तै भयो, अनएक्सपेक्टेड भयो। तपाईँहरूलाई मन पऱ्यो भने please like, share and subscribe गरिदिनु होला। Thank you for watching, bye bye.